कतिको पढेर आउनुभयो छोरो? स्कुल भोलि पनि जानुपर्छ ल। वासिङ मसिन के के त्यो हुँदो रहेछ क्या, चलाउनु पनि आउँदैन हामीलाई त्यो। अन्त त्यो के होला टाइपको नि, के हो यहाँनिर भात पाक्छ कि पाक्दैन, यहाँनिर के मिल्छ पकाउनु टाइपको लाग्छ होला म बजियालाई त। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। एनिवे गाइज, अनि आजको भ्लग जस्ट दिउँसोबाट होइन, त्यही हो, भर्खरै म चाहिँ मेरो अफिसबाट छुट्टी भएर आइसकेँ होइन। हुन्छ नि हजुरहरू, अफिसबाट छुट्टी भएर आउने बित्तिकै घरमा चाहिँ ओटी हान्नुपर्ने भयो मैले फेरि होइन। बुढीले यति मजाको मलाई यति राम्रो गिफ्ट छोडिदिरहेको छ होइन, कति खुसी भयो क्या म देख्ने बित्तिकै। अनि त्यो बुढाले देखेर मतलब नदेखे जस्तो इग्नोर गर्छ, भरे देखिनँ भनेर कुरा बङ्गाउँछ भनेर म्यासेन्जरमा धरी क्या यति लामो नोट सूचना छोडिदिरहेको थियो क्या। बुढा कृपया तपाईँले त्यो काम चाहिँ गर्नै पर्ने हुन्छ नत्र टाइपको नि। अनि त्यही भएर हजुरहरू के गर्नु, मजबुर छु, गर्ने मन त बन्दै छैन, तनक्क भएर सुत्नु मन लागिरहेछ नि। गलेको बेला अफिसमा सानो फाइलहरू मिलाउनु पर्दैन नि, त्यस्तै छ क्या। अनि त्यो भएको कारणले आउने बित्तिकै फेरि यहाँनिर ओटी हान्नै पर्ने भयो। धेरै चाहिँ होइन हजुरहरू, एक बोल लगभग लगभग होला 40-50वटा लुगाका त्यान्द्राहरू हजुरहरू। यतिमध्ये दुई चारवटा आफ्नै होला, बाँकी आमा छोरीको हजुरहरू। अब के चाहिँ गर्नु त होइन। आजदेखि चाहिँ एनिवे होइन, फाइनली मेरो छोरी पनि स्कुल जान थालिसक्यो होइन। अनि मैले त भेटिनँ होइन, बिहानै काममा जान्छु नि त 5 बजीतिरै। अनि त्यो भएको कारणले चाहिँ आमा चाहिँ अहिले फोटोसुटहरू हान्दैछ होइन, एकछिनमा थम्बनेलमा राखिदिउँला त्यो पनि। अनि त्यही हो, आजदेखि चाहिँ फाइनली छोरी स्कुल। अनि आमाको त त्यही हो क्या, ढुक्कै त्यतैतिर आमा चाहिँ हुनुपर्छ, बस्नुपर्छ होइन, त्यो पर्खेर ल्याउनुपर्छ नि त। त्यो भएको कारणले पनि हो हजुरहरू, अब गलेको छु भन्नु पाइँदैन हौ। घाम चाहिँ हुन्छ नि हजुरहरू, कस्तो लागिरहेछ भने नि, उराठै लाग्दो छ क्या। आमामा, अहिले यस्तो छ नि, भरे असिना पानी हुरी बतास आउँछ भन्ने, आउँदैन भन्ने ग्यारेन्टी हुँदैन क्या, आउनु सक्छ। यी हेर्नु त है घाम कस्तो चर्किरहेछ। आमामामामा। हट। एनिवे गाइज होइन, घामको पर्वाह नगरी, ह्यान्डसम अनुहारको माया नगरिकन म चाहिँ घाममा डढ्दै कक्रिँदै यी वासिङ मसिनमा अरूले त धुन्छ होला लुगाहरू होइन, तपाईँहरूकोतिर के कसरी धुनुहुन्छ हौ लुगाहरू? धेरै जसोको चाहिँ मलाई लाग्छ होइन, घरमै धारा पानी हुन्छ होइन, अनि त्यहाँनिर मारपिट गर्ने चलन हुन्छ होला। अनि धेरैजनाको चाहिँ वासिङ मसिन के के त्यो हुँदो रहेछ क्या, चलाउनु पनि आउँदैन हामीलाई त्यो। अन्त त्यो के होला टाइपको नि, के हो यहाँनिर भात पाक्छ कि पाक्दैन, यहाँनिर के मिल्छ पकाउनु टाइपको लाग्छ होला म बजियालाई त। ह्यान्डसम जतिको बुढा पाउने सबैको भाग्यमा कहाँ हुन्छ र, हेर्नु त है, अलराउन्ड पो हान्छ त ह्यान्डसमले त। अब त्यही हो, फोटोकपी गर्नु मिलेको भए त होइन, तपाईँहरू जो जति कन्या चेलीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि यसो म जस्तो सोझो इमान्दार बुढा मिलाइदिन्थेँ नि, अब मिल्दैन रहेछ होइन। म एउटा थिएँ, कसैको भइहालेँ क्या उनीको। कलमा त आइसकेँ कि हजुरहरू, तर कुनबाट लुगा थाल्ने धुन भन्ने कुरामा म त दोधार पऱ्यो, सानो छैन। खै केबाट थालौँ त, यो मेरै कटुबाट थालौँ कि यो मेरो भेषबाट थालौँ कि नानीको यो भेषबाट थालौँ कि यो के उथुल पुथुल भइरहेछ क्या, खोइ के गरौँ गरौँ। कसरी हेरौँ खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर भरेको, ए पानसमा बत्ती बाले। फाइनली अनि मैले चाहिँ लुगाहरूलाई चाहिँ यसरी रामधुला हानेर पनि लिएर पनि सुकाइदिइसकेँ होइन। यिनीहरूको अब काम हुन्छ, घाम यस्तो चर्किरहेछ होइन, हुन त 3 बजिसक्यो तर पनि घाम यस्तो कडा छ, यो लुगा सुक्छ क्या। अनि अब भनेको पेट पूजा गर्नु पऱ्यो हजुर, साह्रै भोक लागेर के छ पनि थाहा छैन मलाई त। ओइ कतै यस्तो खालको किचनको ढोका देख्नुभएको छ? हेर्नु नि, किचनको पनि ढोकाको खुट्टा लाग्छ अरे, यसरी यसलाई अल्झाउनु पर्छ क्या, यसो गरेर होइन। एकछिन है, अब नत्र ढोका आफै बन्द हुन्छ क्या यसरी आएर ड्याम ड्याम। के छ ल खानामा स्पेसल? आमो नि सजियानको दाल पो रहेछ, छैन केही पनि मिठो। अचार पनि लु। यो सजियानको यहाँ खानुपर्ने त। के गर्नु, मिठै मात्र खानु मन लाग्छ, आफ्नो हैसियत छैन त्यस्तो मिठो खाने छाकै पछि। ठिकै छ, अब यही छ, अब अलिकति दार्छु। ल त हजुरहरू, अब म पनि मुकबाङ सुरु गर्छु ल। अनि यहाँनिर रहेको छ सजियानको एकदमै अर्ग्यानिक दाल, यसले चाहिँ होइन खानाहरू अड्किँदैन। अनि यहाँनिर रहेको छ प्योर धानको चामल, यस्तो छ हजुरहरू, पिउनलाई पानी छ साइडमा। ल त हजुर, यसलाई यसरी राम्रोसँग मुछ्ने, फर्स्ट बाइट खाएँ ल। मिठो छ। यसै भन्दै खान्छ क्या मिठो मिठो चिजहरू, कति लामो लामो 4 इन्चे सुँगुरको बोसोहरू मासुहरू खाइरहेको हुन्छ होइन, कसैले कसैले गङ्गटा यत्रो यत्रो झिँगेहरू खाइरहेको हुन्छ।
हेर्नु त है, म आफ्नै पाखा पोखरी घरेसा बारीमा उब्जिएको सजियनको दालसँग मजासँग प्रकृतिले दिएको मानिसको निम्ति आहाराको लागि यस्तै यस्तै। हजुरहरू क्यामेरामा मात्रै मिठो मान्छे खाएको छु, मलाई के भएको खाँदा खाँदा। तपाईँहरू हुन त तपाईँहरूकोतिर को कसकोमा पाउँदैन, तपाईँहरूलाई त मिठै लाग्ला। खाइबसेपछि चिनी पनि तितो भन्छ नि, त्यस्तै मात्रै भएको क्या। सो फाइनली अनि मेरो छोरी चाहिँ स्कुलबाट आइसक्यो। हेलो गर न छोरो, कतिको पढेर आउनुभयो छोरो? स्कुल भोलि पनि जानुपर्छ ल। मेरो छोरो त आजदेखि त पुरा स्टुडेन्ट भइगयो नि, नर्सरी क्लासको। खुट्टा खुट्टा उचाली उचाली। ल, तर कपाल नभएर अलिक कस्तो नसुहाएको। एनिवे होइन, तपाईँहरूले देखिहाल्नुभयो मेरो छोरी चाहिँ आजदेखि स्कुल फाइनली जानु थाल्यो होइन। अनि आज चाहिँ उसको फर्स्ट डे थियो होइन, के कस्तो पढ्यो अनि छोरीसँग भरे नै बसेर कुराकानी बाउ छोरीको मारी हुन्छ होइन। खुसी लागिरहेछ हौ हजुरहरू, कस्तो सपना टाइपको लागिरहेछ क्या, आफै केटाकेटी जस्तो क्या हजुरहरू। अब उमेरले त नाघ्यो होइन 24 जति, तर त्यस्तो क्या आफूलाई मतलब एउटा भनौँ न त्यो वाला फिल नै नआउने क्या, मतलब मै केटाकेटी छु होला टाइपको लाग्ने क्या। हेर्नु त छोरी स्कुल जाने भइसक्यो। पहिला सानोमा हुन्छ नि हजुरहरू, अनि त्यो यो ठाउँमा बसेको होइन क्या हामी, यो देखेको त्यो टप चुलीदेखि पल्लोपट्टि लगभग यो ठाउँदेखि अहिले हामी बसेकोदेखि होइन, पुग्नु मात्रै समथिङ लाग्थ्यो क्या, 3 घन्टाको बाटो। त्यस्तो चुलीभित्र जङ्गलमा बसेको। त्यहाँबाट चाहिँ म 6 वर्षको हुँदाखेरि एकमा पढेको मलाई याद छ होइन, हिसाब गरेको मैले 6 वर्षको हुँदा म पढेको थिएँ। मेरो नानी चाहिँ 3 वर्ष छिटो भयो क्या, मतलब नानी चाहिँ 6 वर्षको हुँदाखेरि नर्सरी भनेपछि एलकेजी युकेजी 1 लगभग पास हुँदै गयो भने 1मा पुग्छ होइन। अनि त्यही त नि मुमाले ल्याउनुहुन्थ्यो। अब त्यति बेला त कहाँबाट साइकल हुनु, यो साइकल त अब हेलिकप्टरै जस्तो लाग्थ्यो होला। अनि त्यसरी मुमाले डोराउँदै ल्याउनुहुन्थ्यो क्या खोलाको बाटो। हिउँदोमा त ठिकै हजुरहरू, बर्खामा चाहिँ गाह्रो हुन्थ्यो बोक्दै घरि अब नसकेको ठाउँमा होइन, सानो बच्चा 6 वर्षको कत्रो हुन्छ र, त्यसरी आइयो होइन। तर मेरो छोरीले चाहिँ त्योहरू चाहिँ सुविधा पाएको, तर मलाई चाहिँ त्यो सुविधावाला फिलै आउँदैछैन। अब मान्छेले गाडीमा बाइकमा स्कुटीमा लान्छ नि त, ल्याउँछ नि त, न बुढीलाई फेसिलिटी छ न नानीलाई, त्योवाला सम्झिँदा चाहिँ दुःख लाग्छ, तर आफ्नो सम्झिँदाखेरि चाहिँ खुसी लागेर आउँछ हौ होइन। अनि त्यही हो, खुसी चाहिँ त्यही कुरामा लागिरहेछ। आजदेखि चाहिँ छोरी पनि स्कुल राम्रै होस् ह्यान्डसमको छोरीको। त्यही अब कसले चाहिँ अब आफ्नो छोराछोरीको नराम्रो होस् चाहन्छ र होइन। अनि सुरुवातमा चाहिँ के हुन्छ भने एउटा कुरा चाहिँ मलाई कस्तो लाग्छ भने हेपाइ नखाओस् बरु हेपोस् जस्तो लाग्छ हौ। खै के भएको मेरो पापी सोच भन्नु कि जे भन्नु होइन। अब जस्तो कि अब हेपाइ खायो कुटाइ पो खायो अरे भन्ने सुन्दा त अब अलिकति खल्लो नमजा लाग्छ नि त। तर कुटी पो निकाल्यो अरे भन्दाखेरि रिस मतलब नराम्रो त सुनिन्छ, तर पनि त्यो कुटाइ खानुभन्दा बरु कुटेको टाइप पनि मेरो स्वार्थी मन भर्सक अब नकुटोस् पनि कुटाइ पनि नखाओस् होइन, कोहीसँग नबाजोस् नझगडियोस्, त्यही हो होइन। तर भइहालेमा त्यस्तो वाला म पापीलाई त्यस्तो लागेको त्यस्तो छ हजुरहरू। अनि अहिले चाहिँ म गफिँदै कहाँ हिँडेको भन्दाखेरि होइन, आजदेखि चाहिँ फुटबल म पनि खेलौँ कि भन्दैछु हजुरहरू। यसो टाइम त हुँदैन यसरी बेलुका, अहिले त 5:30 भइगयो होइन, आधी घन्टा 6 बजीसम्म साथीहरू सबैजना खेल्छ क्या। अनि आजभन्दा लगभग 6-7 वर्ष अगाडि खेलेको थिएँ म फुटबल होइन, छोडेको थुप्रो भयो। बिहे गरेदेखि यता त झन् फुटबल के हो थाहा छैन, कसरी खेल्छ खुट्टाले खेल्छ भन्ने चाहिँ थाहा छ, तर सबै बिर्सिसकेँ क्या। अनि त्यही पुरानो यादहरू ताजा गरौँ भनेर साथीहरूले साह्रै रिक्वेस्ट पनि गरिरहेको थियो मेरो साथीहरूले। आजदेखि चाहिँ गएर यसो पड्काइ हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ होइन। त्यही भएर चाहिँ अनि आजदेखि चाहिँ फुटबल खेल्नलाई हिँडेको म पनि। खै किन आज साह्रै खेल्नु मन लाग्दैछ होइन, हातखुट्टा मड्काइ पठाउनुलाई हो कि किन, त्यस्तो चाहिँ नहोस्। फाइनली अनि त्यही हो, तपाईँहरूलाई मैले भनिहालेको थिएँ होइन, मैले यता दाजुलाई पनि भेटिसकेँ। दुई भाइ केटाहरू आउँदैछ, छिटो आऊ, छिटो छिटो छिटो, अनुहार निकाल्छु। अनि हामी चाहिँ होइन, म त ठिकै छु कि सिधै छु कि।
आजदेखि सुनिल भाइले फुटबल गेम आजदेखि सुरु।
आजभन्दा 6-7 वर्ष अगाडि खेलेको अन्तिमचोटि।
खेलेको थियौँ हामी, खेलेको थियो होइन।
त्यो ग्राउन्डै बगाएको, नत्र हामी खेलिरहन्थ्यौँ क्या।
न हौ, त्यो ग्वालीको छेउमा पोल गाडेर।
कतिसम्म खेल्न मन लाग्छ भने त सुनिहाल्नु भने घर डाँडामा ग्वालीमा पोल, गोल पनि सुरुमा त थिएन, त्यो बलटर हालेर क्या त्यो त्यसको छालामा त्यस्तो त्यस्तो पारेर खेल्यो र अरू पुरा गरिएको थियो। अनि धेरै पछि खेल्नु मन लाग्यो मलाई पनि। अनि यो त अब यो वाला घटाउनु पऱ्यो नि त, अलिक यो बोसोहरू छ कि मेरो त छैन, यसो उयो गर भने पनि त्यो हड्डी छाला बाहेक केही पनि छैन।
घटाउनु पऱ्यो। सुँगुरे बोसो लागेर।
त्यस्तो छ हजुरहरू। ल त अब हे हे। ल त हजुरहरू, अहिले चाहिँ म घर फर्किँदैछु होइन। त्यही हो, गेम चाहिँ मैले खेलिनँ एनिवे होइन, हुन्छ नि खतरा खतरा सबैजना खेल्ने आइरहेको थियो होइन, म चाहिँ लाजैले खेलिनँ क्या, यसो दर्शकमा बसिराखेँ, पालो त दिँदै थियो होइन, मै खेलिनँ, लाज लाग्यो क्या साँच्ची भन्नुपर्दा। सेन्टरबाट गोल खाएको याद आयो होइन, एकचोटि किपर बस्दाखेरि त्यो दाइ पनि देखेर अनि लाजले म त पस्दै पसिनँ होइन। त्यही हो, अनि अँध्यारै भइसक्यो। अनि जे सकिन्जेल हेरेँ, होइन, एउटा जोस भनौँ न, अब कहिलेकाहीँ त्यसो रमाइलो पो लाग्दो रहेछ हौ हजुरहरू यसरी नि अब बाहिरतिर निस्केर यसो साथीभाइहरूसँग होइन, धेरै मान्छेहरूको हुलमुलमा यसो गफगाफ गर्दै हेर्दा एउटा मनोरञ्जन टाइपको क्या। त्यो खेलेको भन्दा मलाई मजा त हेरेर बस्दा गफ गर्दै बस्दा भयो क्या। अनि त्यही भएर होइन, तेरिका घरमै मात्रै कति कोचिनु भनेर अब हुन्छ नि, त्यो घरमै मात्रै बसेर बसेर यसरी बाहिरतिर निस्किँदा कहिलेकाहीँ रमाइलो हुँदो रहेछ। त्यही म चाहिँ अब यसरी खासै अब हिँडी पनि बस्दिनँ नि त। अनि आज चाहिँ हजुरहरू ढुक्कले हिँडेको, घरमा पनि त्यस्तो स्पेसल केही पनि काम पनि थिएन। अनि त्यही भएको कारणले चाहिँ कहिलेकाहीँ हजुरहरू अब के चाहिँ गर्नु त होइन, रातै परिसक्यो, घरमा अब बा गाली खाइने हो, सम्झाउनु पर्छ।